सकेको छु। वाउ, यस्तो हो नि त अनि। एउटा बोटदेखि तरुल चाहिँ आठ बोक्न पनि सकिँदैन। ओ हाई सम्पूर्ण मित्रहरू, सन्चै हुनुहुन्छ होला। फेरि पनि म एमडिवाई भ्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म विशेषमा चाहिँ माघे सङ्क्रान्तिको लागि चाहिँ तरुल खुन्न गइरहेको छु। म चाहिँ घरमा छु अनि म चाहिँ घर तरुल खुन्न जान आँटेको छु। अनि सबैजनालाई फेरि पनि ह्याप्पी माघे सङ्क्रान्ति, सबैजनाले मनाउनु होला राम्रो तरिकाले। र आज चाहिँ म चाहिँ टक्कसँगले घरबारीको तरुल खुन्न गइरहेको छु। तपाईँहरूलाई आज मेरो न्यू भिडियोमा तरुल खुनेको भिडियो देखाउन गइरहेको छु। धेरै टाढा होइन, घर नजिकै हो खुन्न पर्ने चाहिँ। यहाँ चाहिँ म घर तरुल आज निकाल्न गइरहेको छु। अनि टक्कसँगले सामानहरू ल्याएको छु। यो सु झम्पल, यसले चाहिँ हामी निकाल्छौँ प्रायः गाउँघरतिर। यसै मेरो बाख्राहरू यहाँ छ। अनि तरुलको बोट चाहिँ यहाँ छ। म तरुलको बोट भएको ठाउँमा आइसकेको छु। हेर्दै जानु होला मित्रहरू। यसले चाहिँ यसो खुन्ने हो। हामी चाहिँ यसले चाहिँ तरुल खुन्छौँ आज यो झम्पलले। अब तरुल चाहिँ यहाँ छ। अस्ति चाहिँ तरुलको बोट चाहिँ काटिसकेको छ। काटिसकेर उयो बाख्रालाई देखाएको छौँ। त्यस चाहिँ घाँस खान्छ क्या यिनीहरूले दामी तरिकाले। हामीले चाहिँ घाँस देखाएको छौँ। अनि आज चाहिँ म तरुलको बोट मात्र छ यहाँ चाहिँ। आज त्यो खुनेर तपाईँहरूलाई म भिडियो देखाउनेछु। आजको तरुलको बोट चाहिँ यो हो। अस्ति काटिसकेको छौँ हामी। यसको बोट चाहिँ यो बाख्राले खान्छ क्या। अस्ति बाख्रालाई दिइसकेको छौँ। यहाँदेखि चाहिँ आज चाहिँ अब त्यो बोट भएपछि चाहिँ म चाहिँ यहाँदेखि खुन्छु, यति टाढादेखि, धेरै टाढादेखि खुन्नुपर्छ। अनि चट्टसँगले तरुल खुनिसकेपछि एकदम मिठो उसिनेर खाने। गाइसहरू हेर्दै जानु होला। यो तरुलको बोट चाहिँ अनि एकदमै तरुलको बोट चाहिँ तरुल पाउनुलाई चाहिँ एकदम गाह्रो हुन्छ खुन्नलाई, तर यहाँदेखि अब धेरै खन्नुपर्छ। अनि तर अलिक घरको भन्दा चाहिँ धेरै सजिलो हुन्छ। ए वनको भन्दा चाहिँ धेरै सजिलो हुन्छ घरको तरुल निकाल्नलाई। त्यहाँ पनि यो पनि निकाल्नु धेरै गाह्रो हुन्छ। हेर्दै जानु होला गाइसहरू। सुरुमा चाहिँ फेरि मास्क लाउनु पऱ्यो। यहाँ चाहिँ एकदम अहिले चाहिँ पानी परेको छैन, त्यसले गर्दा धुलोहरू उठ्छ। त्यसले अलिक सेफ हुनु पऱ्यो अगाडि टक्कसँगले। अनि पन्जा लाउनु पऱ्यो। अब चाहिँ आफू सेफ भएपछि आफू तरुल निकाल्न सजिलो हुन्छ। गाइसहरू हेर्दै जानु होला। ल सुरु गरेँ है त। अगाडि चाहिँ अब यो रातले खन्दा चाहिँ अलिक सजिलो हुन्छ। तरुल भन्नु मात्रै हो, निकाल्नलाई धेरै गाह्रो हुन्छ साथी हो। अब चाहिँ धेरै सजिलोको लागि यसले हुने भयो। यहाँ चाहिँ फेरि बुवा आइपुग्नुभयो, एकछिन खन्नुहुन्छ अरे। अनि तरुल चाहिँ अब निस्किन आँटिसक्यो भन्दै हुनुहुन्छ।
भर्खर त प्राडी पप्राइ टुनो टुनो यो होइन नि। होइन होइन। अहिलेको 26 गते हो नि।
अब चाहिँ आएछ क्या हो?
होइन होला। कि बस है छैन कि यो पोहोरै रोपेको होला।
ल सम्पूर्ण मित्रहरू, बुवाले चाहिँ आएर यहाँ तरुल भेटिसकेको छ। अनि यस्तो हेर्नु सक्नुहुनेछ, हाम्रो चाहिँ घर तरुल यस्तो हुन्छ। अब माघे सङ्क्रान्ति यो तरिकाले मनाइन्छ कि अब तरुल उसिनेर दामी तरिकाले। खोइ सन ए अझै तपाईँहरूलाई अझै राम्रो तरिकाले म देखाउन सकेसम्म देखाउँछु। छ। ल फाइनल्ली गाइज, तरुल हामीले चाहिँ मैले चाहिँ निकालिसकेको छु, निकाल्न मात्रै बाँकी, भेट्नु चाहिँ भेटिसकेको छु। हेर्न सक्नुहुनेछ घर तरुल। अब चाहिँ माघे सङ्क्रान्ति चट्टसँगले मनाइन्छ। यति भएपछि बुवाले चाहिँ निकाल्दै हुनुहुन्छ तरुल, घर तरुल। वाउ, यस्तो हो नि त अनि।
साह्रो
ए घर तरुल।
एकदम
यस्तो हो नि त दामी तरुल। यति नै छोडिदिनु अब?
हँ?
छोडिदिनु अब?
होइन नि, एकतिर जम्मा एप्पेमा। यहाँ त केही समय लागेछ।
निकाल्न चाहिँ यति गाह्रो हुन्छ, अर्को सालको लागि पनि फेरि चाहिन्छ। थोरै टुक्रा छोडिदिने, त्यहीँदेखि फेरि अर्को साल पनि निकाल्न हुने रहेछ। अब चाहिँ यो चाहिँ मैले चाहिँ फर्स्ट टाइम घरको तरुल चाहिँ खुनेको योचोटि। यस्तो हो नि त नि तरुल। अझै बाँकी छ? तरुल। थुप धेरै पर्छ तरुल त।
छैन।
छ खुकुरी। भयो। ए खै यो चाहिँ सबभन्दा ठुलो रहेछ तरुल। यस्तो नि त तरुल भनेको। ल है गाइसहरू, हेर्न सक्नुहुनेछ तरुल चाहिँ। अब चाहिँ माघे सङ्क्रान्तिको लागि तयारी चट्टसँगले। अझै पनि तल टुक्राहरू छ बाँकी। अर्को फेरि हामी चाहिँ तरुल चाहिँ यो तरिकाले खन्छौँ, गाउँ घर तरुल चाहिँ। कति हो कति तरुल त, ए मालामाल। यो चाहिँ फेरि घरको एकदम मिठो खालको तरुल भन्दै हुनुहुन्छ बुवाले चाहिँ। अरू चाहिँ अलिक नमिठो हुन्छ अरे, यो चाहिँ मिठो खालको अरे, यो मिठो जातको अरे। छैन अरू ठाउँ त, खोजिसकेको अघि, यति नै हो यो। छोडिदिने यसलाई?
होइन, छोड्दैन नि। यो थुप्रो छ, खेर जान्छ नि। कित्र नम्माको उङ्बेको मिन्डेम्बा। 하고 아까 펜스 펜네 이게 또 히잉. 이거 namma wak ibe iba bari inu siaso anu mol anu ibe be la.
फेरि अर्को सालको लागि पनि। त्यो टुक्रा हाल्नु होइन? त्यो टुक्रा हाल्नु होइन? पल्लो एउटा पल्लो बाँकी हिजो।
तरिका हो।
टुक्री गयो, सानो भयो फेरि। अब धेर छैन यो। तरुल चाहिँ अझै पनि आउँदैछ तरुल चाहिँ। सक्यो होला अब त।
अर्को पनि छ नि भित्रबाट। रहेछ नि भित्र।
तरुल चाहिँ यति भइसक्यो टन्नै, फेरि पनि छ भन्दै हुनुहुन्छ उहाँले चाहिँ। अझै धेरै छ, एक डोकै हुँदो रहेछ। तरुल चाहिँ ऊ यहाँ ठुलो खालको तरुल रहेछ त्यहाँ। ल, यस्तो भित्रको। ल, अब चाहिँ घर लाने हो, निकालिसकेको छौँ। अब चाहिँ यति सानोमै बोटमै हेर्न सक्नुहुन्छ। ल, अर्को साल पनि निकाल्ने, अर्को सालको चाहिँ यो राखेको, पछि यहीँबाट उम्रिन्छ अरे भन्दै हुनुहुन्छ बुवाले चाहिँ। अब चाहिँ हामीले घरतर्फ लाने हो। तरुल चाहिँ यति धेरै निस्क्यो कि दामी तरिकाले। अब चाहिँ साथीहरू, घर लानको लागि चाहिँ म चाहिँ डोकोमा तयार गर्दैछु। निस्किनु पनि धेरै निस्कियो। अब चाहिँ माघे सङ्क्रान्तिको चाडपर्व चाहिँ मजाले मनाइन्छ, परिवारसँग बसेर टक्कसँगले। हजुरहरू पनि मनाउनु होला, तरुल खानु होला। नपत्याउने ठाउँमा तर अझ धेरै तरुल निस्कियो, खुसी लाग्यो यार। तपाईँहरू पनि तरुल खान आउनुहोस्। मेरो घरमा। एक डोकै भएछ नि त तरुल पनि। अनि यति धेरै छ जस्तो लागेको थिएन मलाई। बोक्न पनि नसकिने रहेछ। ल, एक डोकै भएछ तरुल। सम्पूर्ण मित्रहरू, म भिडियोको अन्तिम अन्तिममा आइपुगिसकेको छु। तरुल पनि मैले निकालिसकेको छु। नसोचेको जस्तो भयो, धेरै तरुल निकालिसकियो। अनि अब चाहिँ घर जानलाई, घर लानलाई डोको भाँडा तयार गर्दैछु, डोको भाँडा। अनि सबैजनाले माघे सङ्क्रान्ति मनाउनु होला। सबैजनालाई स्वास्थ्य रहोस्, सुखमाया होस्, सफलताको कामना गर्दै फेरि पनि अन्तिम पटक एकचोटि सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भन्दै यो भिडियो चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। फेरि पनि नेक्स्ट भिडियो भेटौँला। Bye bye. Video मन पऱ्यो भने सब्सक्राइब गर्न नभुल्नु होला।